गाउँमा अर्को पात्र छ विमल। एसएलसीमा 4 पटक फेल भएर 5 वर्ष अघि नै त्यो कामबाट बिदा लिइसकेको विमल अहिले गाउँमा बेरोजगार भएर हल्लेरै दिन कटाउँदैछ। आज एका बिहानै लमी काका र विमलको भेट गाउँको एक्लै पिपल चौतारोमा हुन्छ।
ए नमस्कार काका।
नमस्कार विमल बाबु, तिमी सन्चै छौ?
हजुर काका, सन्चै छु। अनि तपाईँ चाहिँ यता कहाँ जानु भयो बिहान बिहान?
बिहान त्यहाँ ठुली कान्छीकोमा जानु सानो काम थियो, त्यही भएर ठुली कान्छीमा जान लागेको।
ए बुझेँ, तपाईँ त जहाँ जानुहुन्छ उतै बिहा गर्नुहुन्छ क्यारे?
बाटो छ, कम त बाटो छ, आँ गरेर अलङ्कार बुझ्ने मान्छे न परिस त।
भइहाल्छ नि काका।
अनि तँसँग कता जानु लाग्या?
ए माथिल्लो घरमा त कान्छी छोरी बितिछन् नि।
के भनिस् अरे? बुढो मान्छे अलि कान सुन्दैन।
माथिल्लो घर कान्छी छोरी बितिछन्।
के भएर बिती छन्?
अब खै काका, त्यही सुन्नलाई जान खोज्यो अब।
भर्खर भर्खर लाउ लाउ खाउ खाउ उमेरकी थिइन्, बिती छन् है।
हजुर काका।
ए ठिकै छ नि त, ठिकै छ। त्यसो भए मर्दा पर्दा त मान्छे काम लाग्छ भन्छन् क्यारे। तँलाई ठुली कान्छीमा म दिउँसोतिर जान्छु, अहिले सँगै जाउँ न त त्यहाँ।
ए हुन्छ काका, हुन्छ।
ओइ सुन्न, नयाँ खबर थाहा पाइस् तैँले?
कुकुर जस्तै गाउँ डुल्ने त यस क्यारे, सबै कुरा तँलाई नै थाहा होला नि।
हे होइन, किन बिहान बिहानै रिसाउँछेस्? बरु सुन्न छैन भने नसुन्न, गएँ म।
रोक न नरिसा, बिहानदेखि घाँटीले दुःख दिइरहेछ कि, त्यही जोकमा त परिस्। बरु सुन न, नयाँ खबर के हो?
हाम्रो नयाँ साथी आउँदैछिन् नि।
यति छिटै फेरि?
अँ, यो सब मैले गर्दा भएको होइन क्यारे, म त गएँ।
फेरि डुल्न लागेको? रोक न रोक, अनुहार छोपेर जा है, फेरि अरू देखेर टर्छैलान् नि।
मैले अघि नै सानीको परिचय त हजुरहरूलाई दिइसकेँ। अब आउनुहोस् सानी र ठुली कान्छीको घरमा गएर माछोरीको भलाकुसारी सुनौ।
कति हल्ले कि भेटेको एउटा ढाडे पनि हरायो।
ए मम्मी, मेरो टाउकोमा जुम्रा छैन क्या, त्यो चाया मात्रै हो।
यी हेर, यत्रो ठुलो छ, टाउकोभरि लिखा छ, यति ठुली भइसकी लाज सरम भनेपछि केही छैन। तेरो उमेरमा त मैले तेरो दाइलाई खेलाएर हिँडेको।
ए मम्मी, यस्तो कुरा कहाँ तपाईँ जोड्नुहुन्छ क्या? मम्मी, मलाई कस्तो भोक लागिरहेको छ, के छ खाजा?
मकै र मोही छ, जान त खा।
हिजो पनि त्यही मकै र मोही खाएको, त्यो अमिलो म दिनदिनै खान सक्दैन क्या।
मिठो मिठो खालिस् नि त कोहीको घर गएपछि।
मम्मी, फेरि बिहेको कुरा नगर्नु न। मम्मी, म बिहे नगर्ने क्या।
हेर छोरी, मेरी आमाले पनि बिहे गरेकै हो, मैले पनि गरेकै हो। छोरीको जात भएपछि एक दिन अर्काको घर जानै पर्छ। कहिले तँलाई ज्वाइँको हातमा पारिदिउँला र मेरो छातीको बोझ कम हुन्थ्यो।
के हो आमा छोरीको गन्थन मन्थन के चलिरहेछ खै?
ओहो काका नमस्ते।
नमस्कार नमस्कार।
जा त छोरी कुर्सी लिएर आइज, चिया पनि पकाए, अलि चिनी लाग्ने गरी मिठो बनाएर। कति काम ल्याउनु भयो काका पनि?
म त सोझो मान्छे परेँ, घुमाएर कुरा गर्ने कुरा सुहाइँदैन। माथिमा रामेका बाले जान ठुली कान्छीकी छोरीको हात माग्दै भने पठाउन् क्यारे। तिमीहरूको विचार के छ? बिहा गर्छौ कि गर्दैनौ? छोरीको बिहा गरिदिने विचार छ कि नै?
केटा कस्तो हो फेरि, बेला त भएकै हो छोरीको।
त्यो त ढुक्क चिन्तै नगर न, मैले बिहा गरिदिएको थिएँ, के बिग्रेको कहीँ परेको छ त? केटो पढे लेखेको छ, जागिरे पनि छ, बिहान बेलुका खाना लाउन केही समस्या नै छैन। केटोले सानीलाई रानी बनाएर राख्छ, तिमीहरू चिन्तै नगर न, बस हस् भने मात्र पुग्छ।
कुरा त काकाले ठिकै गर्नुभयो, तर फेरि सानीको बुबालाई पनि सोध्न पर्यो, काकाहरू पनि हुनुहुन्छ, सबैजनासँग सल्लाह गरेपछि हजुरलाई भनौँला नि है।
ठिक छ नि त, तिमीहरूले घर सल्लाह गर क्यारे, म छँदैछु, त्यसपछि सँगै गरौँला नि त कुराकानी। अहिलेलाई म चाहिँ हतार भएको छ, त्यहाँ परि पनि कुरा गर्न जानु परेको छ, अहिले त म जान्छु है त।
होइन काका बस्नु न, सानीले चिया बनाउँदै थिए।
होइन होइन, अब असार के अरे, होइन होइन, अब सेलरोटी कसार सबै सँगै खुवाउला नि बिहे भएपछि, किन आत्तिनु परेन।
हस् त काका नमस्ते।
हस् नमस्कार।
मदन काका जस्ता पात्र भएको समाजमा बिचारी बच्चा सानीको के नै पो जोड चल्थ्यो र आखिर दुवैपट्टिको कुरा मिलेपछि सानी र रामुको बिहे नै भइसक्यो। आज त बिहे भएको पनि 3 महिना पुगिसक्यो। आउनुहोस् त हेरौँ सानीको नयाँ घरमा के कसो चलिरहेछ।
मम्मीले पठाउनु भएको सर्बत।
के को हतार हो, एकछिन बस न रानी। के हो रानीले सबै चिनी आफै खाए जस्तो छ त, गुलियो नै छैन त।
मैले हालेको थिएँ त, पुरै हालेको।
नपत्ता चाखी हेर न एकचोटि,
लागेको छ त।
बल्ल लाग्यो।
अगाडि चाहिँ नलाग्ने अनि मैले खाएपछि लाग्ने।
यति राम्रो मान्छेले चाखेपछि त लागिहाल्छ न, एकचोटि फेरि चाखदेऊ न, चास्नी भन्दा नि गुलियो हुन्छ कि।
तपाईँले पनि कस्तो कुरा गर्नुहुन्छ?
हजुरले त ठुलै गुण लाउनु भएको छ त हामीलाई। यस्तो सुनको गुडिया जस्तो बुहारी आएछ, घरमा त लक्ष्मी नै प्रवेश भएको जस्तो छ त।
तिमीहरू त आफ्नै मान्छे, कहीँ फसाउँछु होला त मैले? आफ्नै मान्छे सानी मैले भने होइन, बत्तीसै गुणले युक्त छिन्।
कहाँ फसाउनु नि,
तिमीहरूलाई अहिले घर जाउँ त राम्रो छ होला नि त छोरा बुहारीको।
सबै छ। हजुरको ऋण कसरी तिर्ने हो? तर नि अब एउटा मात्रै चाहना छ कि अर्को वर्ष एउटा नाति भइदियोस्। नाति भएपछि त गङ्गै गइन्थ्यो।
बिहा भएपछि त नाति त भइहाल्छ नि, त्यसको चिन्तै लिनु पर्दैन। म चाहिँ अहिले हतारै छ, म अलि पल्तिर गाउँमा पनि फेरि कुरा गर्न जानु छ, अहिले चाहिँ म लागिहाल्छु है त।
हस् त, नमस्ते।
समय कति चाँडै बित्छ कसैलाई थाहै हुँदैन है। आज त सानीको बिहे भएको पनि 8 महिना भइसक्यो। सानी दुई जिउकी छिन् अहिले। नातिको मुख हेर्न पाइने सपनाले रामुको आमाको खुट्टा भुइँमै छैन, रामुको त झन् के कुरा गर्नु। सासू र बिहारी बिहानको खाना बनाउन लाग्दा के के गरिरहेका छन् त हेरौँ न एकपटक।
के गरेको हो बुहारी?
हेर्नु न मम्मी, मेरो रोटी कस्तो बिच बिचमा दुलो परिरहेको छ, गोलो नि भएको छैन। हेर्नु त कस्तो यस्तो खालको बन्यो मेरो त।
अलि हात खुकुलो गरेर बनाऊ न, गोलो रोटी भइहाल्छ नि।
यसरी गर्नु, यसरी।
छोडिदेऊ, तिमी नगर, तिमी जाऊ दाउरा लिएर आऊ, म बनाउँछु। ल राख यता, तिमी बस यत्तिकै। के हो यसले त चिसै दाउरा लिएर आइछे। ल ल केही नै छैन, तिमी जाऊ, म यो सबै गर्छु। के भयो बुहारी, के भयो, के भयो? जाम जाम अस्पताल जाम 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 जाम।
सानीलाई अचानक पेट दुखेर बेहोस भएपछि सासूले उसलाई स्वास्थ्य चौकी लिएर जान्छन्।
खै डाक्टर साहब हेरिदिनु न के भयो बुहारीलाई। डाक्टर साहब के भयो त बुहारीलाई, किन पेट दुखेको यस्तो?
मैले त पहिल्यै तपाईँलाई सम्झाइसकेको हो नि, यति सानी उमेरकी बुहारी नभित्राउनुहोस् भनेर।
किन के भएर डाक्टर साहब भन्नु न।
उनको गर्भमा रहेको बच्चा खेर गइसकेको छ नि।
यसमा कुन ठुलो कुरा भएर, हाम्रो पनि खेर गएकै हो, उसको खेर जाँदा के नै छ र, फेरि भइ नै हाल्छ त।
तपाईँले मेरो कुरा बुझ्नुभएकै छैन। यदि सानो उमेरमा बिहा गरिदिँदाखेरि उनको स्वास्थ्यमा असर पर्न जान्छ, त्यसरी अब उनी कहिले आमा बन्न सक्दैनन् नि।
समयले कोल्टे फेर्यो। केही दिन अघिसम्म नाति खेलाउने सपना देखेर दङ्ग परेकी सासू त्यो सपना टुटेपछि छोरी जत्तिकै माया गर्ने सानीलाई रुखो व्यवहार गर्न थाल्छिन्। सानीको मानसिक र शारीरिक स्वास्थ्य नाजुक हुँदै गइरहेको छ। अचेल घरमा सानीको कसैले वास्ता गर्दैन। सबैकी आँखाकी नानी बनेकी सानी अहिले सबैको बोझ बन्न थालेकी छिन्।
आमा, सानी त अहिले आएर बोझ भयो नि त हाम्रो लागि।
के गर्नु हो छोरो, यसले त पहिला न रूप थियो न ढङ्ग थियो, अहिले त लत्तो नि छोडी छे, बेहोरा नि बिगारी छे, सबै काम मैले गर्नु पर्यो। म त आत्तिसकेँ योसँग।
न रूप छ सानीको न ढङ्ग छ, मैले सहर कसरी लाने होला? मेरो पनि त साथीहरू अगाडि इज्जत छ नि।
इज्जत त हो कुरो, अब के गर्नु? न एउटा नाति भइदिए केही आश हुन्थ्यो, अब त्यो आश नि मरिसक्यो।
यसले त मेरो वंश पनि नष्ट गरी त, अब त वंश पनि अगाडि नबढ्ने भयो। केही त उपाय गर्नु पर्यो नि आमा।
खै यो कुलक्षणीलाई कुन मुहुर्तमा घर पसाएछु मैले? पिर न मान छोरो, केही नि छैन, केही दिनको लागि यसलाई झेलिहाल। एकचोटि माइती मात्र जान दिएन, पञ्चे बाजा बजाएर तेरो अर्को बिहे गराउने हो। खुट्टा भएपछि त जुत्ता कति न कति
हो हो, त्यसै गर्नु पर्ला आमा।
हो के, त्यस्तै गर्नुपर्छ।
छ्या, कस्तो नमिठो।
छ्या, यो कुन दिनमा यो कुलक्षणीलाई ल्याएको छु कि यसको मुख हेर्नुपर्छ। जा यताबाट।
आफू बोझ भएको थाहा पाएपछि सानी निकै निराश हुन्छ। सानीको अघिको संसार अन्धकार हुन्छ, आशाका सबै किरणहरू निप्छन्। जाने बाटो कतै नदेखेपछि सानी अन्तमा आफ्नो प्राण त्याग्ने सोचमा पुग्छे। तर यतिकैमा टङ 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 टङ,
hello सानी, धेरै दिन भयो त फोन नगरेको, के छ नानी खबर?
मम्मी यहाँ, मम्मी, मम्मी, मलाई तपाईँको धेरै याद आइरहेछ, म घर आउँ?
आइज न त, याद आएको भए 15 दिन जति बसेर जालिस्।
मम्मी, मम्मी सुन्नु न, म अलिक धेरै बेर बस्दा हुँदैन र?
अब छोरी हेर, मरे पाप पाले पुण्य भनेर छोडेर आएको घर तेरो घर त्यही हो सानी, अब त त्यहीँ बस्नुपर्छ।
मम्मी, म घर आएको बेलामा मलाई मोही त खुवाउनुहुन्छ नि?
माइत आएकी छोरीलाई म पातलो मही खुवाउँछु होला त, तातो कुडेको दुध नै खुवाउँछु नि।
मम्मी, अनि अरू के के गर्नुहुन्छ तपाईँले?
हेर छोरी, तिमी आयौ भने तिमीले केही काम बिगार्यौ भने पनि म केही भन्दिनँ, तिमी गाउँभरि डुल्दै हिँड्यौ भने पनि म केही भन्दिनँ। धेरै माया गर्छु नि है तिमीलाई।
मम्मी, अर्कोचोटि चाहिँ मलाई बिहे गरेर पठाउनुभन्दा अगाडि नै यति धेरै माया गरिदिनु ल।
के भने कि छोरी त्यस्तो? धेरै रात परिसक्यो, अब सुत ल।
यतिकैमा सानीले प्राण त्याग्छे।
ए सलाम काका, सलाम।
ओ बाबु सन्चै छौ?
हजुर काका सन्चै, तपाईँ?
म पनि ठिकै छु।
ए काका, तपाईँको कुरा थाहा छ?
के कुरा हो भन न।
के अरे रामेको बुढी सानी थिए नि, रामेको बुढी सानी, त्यो त हिजो बितेछ नि।
के भनिस् अरे? के भएछ त्यसलाई? के भएर?
अब खै काका त्यो त मलाई थाहा भएन, अब त्यही सोध्नलाई जान खोज्या हो।
ए हो र, त्यसो भए अब मेरो अर्को काम पनि सुरु हुने भयो। रामेलाई बुढी जान्छ होला क्यारे फेरि, त्यसै त हुँदैन होला। जाउँ न त, त्यही पनि अब मर्दा पर्दा मान्छे काम लाउँछ भन्छन् क्यारे, सँगै जाउँ न त तल।
हो काका हो। काका मेरो पनि बिहा गरिदिनु पऱ्यो कि, यसपालि त सबैको बिहा भइसक्यो।
किन आत्या छस् र गाँठे, मैले सबैको बिहा गरिदिएको छु, अब तेरो र रामेको एउटै जग्गेमा गरिदिउँला नि त, फेरि के छ।
ए ल न त काका मेरो पनि बिहा।
ल छोडिदेऊ बहिनी, यस्तो दाग मेटिँदैन, हामी सबै एउटै हौ।
दिदी, के मभन्दा पछि पनि यहाँको यसै गरी आउँछ?
यो त पहिल्यैदेखि यस्तै चलिआएको छ, आउँछन् बहिनी।
हामी केही गरी यसलाई रोक्न सक्दैनौँ दिदी?
सकिन्छ, उहाँहरूले चाहनुभयो भने हाम्रो जस्तो हालत अब अरू कसैको हुँदैन।
पक्कै पनि यहाँहरूले अहिले देखेको नाटक केवल एक नमुना सुन्दरपुरको रहेको थियो, तर यो नाटक मात्र नभएर हाम्रै गाउँ समाजमा घटिरहेका, अझै पनि हाम्रो गाउँ समाजमा घटिरहेका कुरीतिहरूको एक चित्रण हो। अझै पनि कैयौँ सानीहरू आफ्नो अबोध बालापन छोडेर, आफ्नो बुवाको न्यानो काख छोडेर पराई घर जानुपर्छ र कैयौँ सानीहरू यही कारणले आफ्नो ज्यान त्याग्नुपर्छ र कैयौँ कोपिलाहरू फक्रन नपाउँदै निप्छन्। हुन त नेपालको कानुनले 20 वर्ष नपुग्दै गरिएको विवाह गैर कानुनी रूपमा मान्छ, तर समाजमा रहेका यस्ता मदन काका जस्ता लमी काका र अबोध कान्छी ठुली कान्छी जस्ता आमाहरूले गर्दा अझै पनि यो कुरीति हाम्रो समाजमा जडा गाडेर बसिरहेको छ र यो कुरीतिलाई जडैबाट निपट्न तपाईँ हामी जस्ता शिक्षित वर्गहरूको निकै नै खाँचो छ। आउनुहोस्, सबै हातेमालो गर्दै अघि बढौँ, यो कुरीतिलाई जडैदेखि उखलौँ र अब उपरान्त यस्ता सानीहरूले आफ्नो ज्यान त्याग्न नपरोस्। बालविवाह जघन्य अपराध हो र यसलाई जरैदेखि